नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, हामी आज पनि तपाईहरूलाई नवीनतम र तजोताजा राजनीतिक र भू राजनीतिक विशेषका साथ राजनीतिको भूविशेषलाई केस्रा केस्रा पत्र पत्र केलाउनका लागि हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम आरम्भ गर्नुभन्दा पहिले हाम्रो यस युट्युब च्यानललाई यहाँहरूले सदाझैँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने विश्वासका साथ कार्यक्रम आरम्भ गरौँ। श्याम दाई, अघि मैले भने जस्तै अब भू राजनीति र हाम्रो देशको राजनीतिको केस्रा केस्रा र पत्र पत्र केलाउने अवस्था अहिले आइसकेको छ। अब चुनाव त आगामी फागुन 21 गतेको लागि निर्धारण गरिसकेको छ। अब यो राजनीतिक माहौलमा, प्लेटफर्ममा एउटा बहस चलेको छ, फागुन 21 गते के साँच्चीकै चुनाव होला अथवा भयो भने त्यो चुनावको स्वरूप कस्तो होला, र अर्को त्यो चुनाव भएन भने अब के हुन्छ त भन्ने विषयवस्तुले चाहिँ गरमा गरम भएको छ अहिले र निकै कुराहरू बाहिर आइसकेको छ। अब श्याम दाईको यसमा चाहिँ अब्जर्भेसन के छ?
हाम्रा दर्शक श्रोताहरूलाई नमस्ते। अहिलेको सबैभन्दा अहम प्रश्न नै यही छ, चुनाव हुन्छ भने कसरी हुन्छ, हुँदैन भने किन हुँदैन, र भएन भने के हुन्छ। यो तिनवटा प्रश्नको जवाब आज हामी दुईजना दाजुभाइ मिलेर केलाउन कोसिस गरौँ। चुनाव भयो भनेबाट सुरु गरौँ। चुनाव भयो भने यी तिनवटा पार्टी जाने भए यसमा कुनै दुई मत भएन। कङ्ग्रेस अहिलेको स्थितिमा हेर्दाखेरि शेरबहादुरजीकै नेतृत्वमा जाने हो, एमाले ओलीकै नेतृत्वमा जाने हो, माओवादी पनि प्रचण्डकै नेतृत्वमा जाने हो। त यो हुँदाखेरि यो आन्दोलनले जुन यिनीहरूको हविगत देखाइदिएको थियो त्यस आधारमा जनताले कसरी भोट माग्छन् होला त, के आधारले भोट माग्छन्? अब त यिनीहरूको विश्वसनीयतामा त ठुलो प्रश्न चिन्ह लागेको छ। यिनीहरूको नैतिकता, यिनीहरूको भ्रष्टाचार जुन क्रियाकलाप छ त्यो सबै नाङ्गिएको छ। यस्तो अवस्थामा अब यिनीहरूले सहारा लिने के होला त, ल भन्नुहोस् त झाजी। मेरो विचारमा एक त पैसा हो, मनी हो, दोस्रो मसल हो, तेस्रो म्यानिपुलेसन हो। यो तिनवटा भन्दा अर्को उपाय हुन सक्दैन। पब्लिक सपोर्ट आउने कुरा त भएन। अब मनीको त कुरै नगरौँ, यिनीहरूसँग अथाह पैसा छ। यहाँ मसलको कुरा गर्ने हो भने यहाँ एन्टी मोदी वेभ छ, एन्टी वेभी मोदी चाहिँ यहाँ चुनाव हुन्छ यो, त्यसमा भारतका विरोधी खेमाका जति पनि पार्टी छन् तिनीहरू भए, बोर्डर स्टेट भएको हुनाले, प्लस अमेरिकनहरूले यहाँ अस्थिरता भयो भने खेल्न पाउँछ भन्ने सोच होला। आतङ्कवादी, मुस्लिम आतङ्कवादी, मुस्लिम कट्टरपन्थी, स्मगलर अनि बिचौलिया, भ्रष्टाचारी, यिनीहरूकै आधार होला। त्यो भयो भने भारतबाट ठुलो सङ्ख्यामा मेरो विचारमा यहाँ अपराधीहरू पस्छन्। भारतीय विपक्षी दलका नेताहरूको मान्छेहरू पनि कार्यकर्ता या उनीहरूका बाहुबलीहरू पस्छन् होला। अरू धेरै कन्ट्रोल गर्न नसके पनि मेरो विचारमा तराई बेल्ट चाहिँ यिनीहरूले कब्जा गर्छन् र भित्री मधेससम्म पुग्छन् होला। अब पहाडी क्षेत्रमा चाहिँ यिनीहरूले रुपियाँ पैसाकै बल र आफ्नै गुन्डाहरूबाट गर्छन् होला। त्यस्तो भयो भने हाम्रो प्रजातन्त्रको हत्या हुन्छ। अहिलेको आन्दोलनको चाहिँ एक प्रकारको नेगेटिभ असर पर्न जान्छ। यो सबै यिनीहरूले क्रियाकलाप गर्दाखेरि यसले के गर्छ भने तपाईँले फियर, डर पैदा गरिदिनु भयो, बम पड्काइदिनु भयो भने मान्छेहरूलाई बुथमा जानबाट रोक्छ, जस्तो वेस्ट बङ्गालमा ममताले गर्छिन्। त्यो हुँदाखेरि फेयर एन्ड फेयर इलेक्सन हुँदैन। त्यसमा भारतले के गर्छ एउटा त्योभन्दा पहिले अब मेरो विचारमा तिहारको लगत्तै यिनीहरूले आफ्नो चुनाव अभियान सुरु गर्छन्। त्यहीँदेखि नै हामीले कस्तो हुन्छ त्यो देख्छौँ। यहाँ भएका रोहिङ्ग्या र बङ्गलादेशीहरूलाई यिनीहरूले युज गर्छन्, जातीय द्वेष फैलाउनेलाई युज गर्छन्, एन्टी हिन्दू र एन्टी सनातनीहरूलाई यिनीहरूले युज गर्छन्। त्यो हुँदाखेरि हाम्रो देशको अस्तित्वमा ठुलो एउटा खतरा पर्छ भन्ने मेरो चाहिँ आकलन छ। र त्यो चुनाव ब्लडी हुन जान्छ। त्यसमा भारत र चाइनाले इन्टरभिन गरेन भने चाहिँ मेरो विचारमा त्यो दिन चाहिँ एउटा कुरुक्षेत्र नै हुन्छ होला नेपाल। त्यस विषयमा आम जनताले बुझुन्, यी युवा वर्गले बुझुन्। युवाहरू 65% छन् यहाँ नेपालमा, त्यो 65%ले नै त्यसको प्रतिकार गर्न सक्नुपर्छ। त्यसमा आर्मीले साथ दिन्छ होला, पुलिसले साथ दिन्छ होला, सशस्त्रले साथ दिन्छ। पुगेन भने भारतीयहरूले पनि सुरक्षाको आधारमा केही न केही उनीहरूले पनि फोर्सहरू पठाउला। त्यो एउटा सिनारियो भयो। त्यसमा थिचेर डराएर चाहिँ हामी प्रजातन्त्रवादीहरूलाई पुरानै स्टेजमा लग्यो भनेदेखि त्यो चाहिँ पोलपोटको जस्तो शासन व्यवस्था हुन्छ होला। यो चाहिँ अब यिनीहरूले टाउको उठाएर फेरि जितेर सत्ता आफ्नो हातमा लिन पायो भने यिनीहरू चाहिँ झन् निरङ्कुश र अत्याचारी भएर आउँछ। त्यस विषयमा मेरो विचारमा अब हामीले चाहिँ छलफल सुरु गर्नुपर्छ। बिचैमै लडाइँ भएर मारकाट सुरु भयो भनेदेखि त्यस बेलामा हाम्रा फोर्सेस र भारतीय फोर्सहरूले पनि आएर त्यसलाई चाहिँ कन्ट्रोल गर्छ। इन्डियाबाट आउने गुन्डा अपराधीहरूलाई भारतीयहरूले नै समातेर लिएर जान्छ होला। नेपालभित्रको गुन्डा र अपराधीहरूलाई कन्ट्रोल गरेर समात्नको लागि नेपाली सेना, नेपाली पुलिस, नेपाली सशस्त्रलाई मद्दत गर्छ होला। त्यसमा जनताले साथ दिनुपर्छ मेरो विचारमा। यी बिचौलियाहरूले पैसा खर्च गर्छन्, आफ्नो इन्फ्लुएन्स युज गर्छन् र एन्टी सनातनी जुन वेस्टको चाहिँ अहिलेको मुभमेन्ट छ र अमेरिकाले यहाँ ठाउँ नपाउँदाखेरि मेरो विचारमा तिहारपछि यहाँ त्यसको एक्टिभिटिज फिल्डमा देखिन्छ, ग्राउन्डमा देखिन्छ। जहाँसम्म सरकारको कुरा हो, अहिले जुन हिजो पनि हामीले कुरा गऱ्यौँ झाजी, यो जुन समानुपातिक मात्रै भोटिङ अधिकार दिने विदेशमा भएका नेपालीहरूलाई, त्यो नै एउटा षड्यन्त्रको सुरुवात हो। हामीले त्यसकारण पनि यो षड्यन्त्रमूलक चुनाव प्रचार हुन्छ, षड्यन्त्रमूलक चुनाव अभियान हुन्छ। त्यसमा हामीहरूले विदेशी हस्तक्षेप भइदियो भने पनि हाम्रै देशको कल्याणको लागि हुन्छ भन्ने मैले सोचेको छु। र अब त्यो पनि भएन भनेदेखि यो मन्त्रीमण्डलले दुई तिनवटा अध्यादेश, जस्तो अहिले हामी जन्म सङ्ग्रह सँगसँगै हुनुपर्छ एउटा ब्यालेट पेपर राखेर भनेर भन्छौँ, त्यो अहिले इमेज च्यानलमा कृष्ण पहाड के खनालजी होइन र एङ्करसँग कुरा भएको एउटा सब्जेक्ट टपिकको हेडलाइन पनि थम्नेलै त्यो थियो। हाम्रो कुराको मेरो विचारमा चर्चा भइराखेको छ। त्यो भयो भने जनताको समर्थन आउन सक्छ। अर्को चिज अमेरिकन इन्टरभेन्सन ठुलो हुन्छ यहाँ, उसलाई यहाँ आफ्नो फुटहोल्ड चाहिएको छ। ओली, शेरबहादुर, प्रचण्डलाई नै जिताउँदाखेरि यहाँ अमेरिकन बेस कायम हुन सक्छ। त्यसकारण जसरी भारतलाई 2024 को उनीहरूको जेनरल इलेक्सनमा सबै लागेर चाहिँ हराउन खोजेको थियो मोदीलाई, सकेन। त्यसको चाहिँ रिटालिएसन यहाँबाट हुन्छ होला नेपालमा। त्यसमा कङ्ग्रेस आईको राहुल गान्धीको साथ हुन्छ, युपीको अखिलेशको साथ हुन्छ, त्यसमा बिहारको लालु प्रसाद र उसको छोराको साथ हुन्छ, ममताको साथ हुन्छ, भारतका कम्युनिस्ट नक्सलवादीहरूको साथ हुन्छ। त्यसमा त्यो भइदियो हुँदाखेरि भारतलाई इन्टरभिन गर्नलाई कर पनि लाग्छ जस्तो लाग्छ मलाई। अब तपाईँको विचारमा के छ अर्को?
यो कतिपयले त के भनेछ भने हामीलाई यो अब अस्तिको जेएनजीको आन्दोलन this is totally incomplete, यो यसको कुनै मोटो पनि यसले छोएन, प्रोग्राम पनि टच भएन र पोलिटिकल इन्सिडेन्ट हो, पोलिटिकल एजिटेसन हो भने यसको एजेन्डा पनि क्लियर छैन।
हो।
र युवावर्गको कुरा गर्ने हो भने दुईवटा थियो, एउटा सामाजिक सञ्जालको प्रतिबन्ध लगाएकोमा उनीहरूको तीव्र आक्रोश, उत्कर्ष, एकदम आक्रोश उत्कर्षमा पुगेको थियो, उत्तुङ्गमा पुगेको थियो र अर्को करप्सन हो। अब करप्सनको विषयमा पनि अहिले खालि यो गभर्मेन्टले, प्रेजेन्ट कार्की गभर्मेन्टले चाहिँ कुनै एक शब्द पनि एगेन्स्टमा चाहिँ करप्सनको एगेन्स्टमा एक शब्द पनि उठाएको छैन। र बाँकी रहेको कुरो एउटा सत्ता परिवर्तन भयो। अब सोह्र श्राद्ध आन्दोलन चलिरहँदाखेरि हाम्रो हिन्दू धर्म संस्कृति अनुसार सोह्र श्राद्धको अवधि थियो। अब यो सोह्र श्राद्ध आज सक्न साथै तुरन्तै दसैँको चटारो थियो, त्यो माइन्डमा त त्यो तपाईँको सेट भइरहेको थियो। अनि अर्को हजुरको तिहार आउँदैछ, अब त्यसपछि दीपावलीको सिन आउँछ। त्यसैले अब यो ठ्याक्कै दीपावली सक्न साथै श्याम दाइले अघि भन्नुभयो जस्तो चाहिँ अर्को एजिटेसन चाहिँ यहाँ सुरु हुन्छ। अब त्यो एजिटेसन चाहिँ अपहिबल हुनसक्छ। र यो भनिन्छ नि remaining part of the feature film भनेर भन्छ नि, यो कथानक चलचित्रका बाँकी भाग भनेर कहिले कहिले टिभीमा ब्रेक हानेर देखाउँछ नि, अब त्यो आन्दोलन पो हुन्छ भन्ने चाहिँ यहाँ आकलन गरिरहेछ। अब यसका लागि त्यो कुनै वैज्ञानिक आधार नभएका, अब राजनीतिमा त कुनै वैज्ञानिक आधार त हुँदैन, यो ज्योतिष, सामाजिक अभियन्ताहरू र त्यस्तै साउजी महाजनहरूमा पनि प्रशस्त यो असन्तोष उकुस मुकुस भइरहेछ। अब अहिले जस्तो भनौँ न, प्राइभेट सेक्टरकाले पनि ठुलो क्षति बिहोर्नु पर्यो। अब त्यो एबिसिडी नाम किन लिउँ, एबिसिडी छन्, ठुलो छ, यिनीहरूको पनि मेख मरेन अरे क्या, यिनीहरूको पनि इख चाहिँ मरेको छैन अरे।
हो,
भनेपछि अब तिहारपछि चाहिँ फेरि ठुलो उथलपुथल हुन्छ भन्छ। श्यामदाई के भन्छ?
यो हामी ज्योतिषी चाहिँ होइन कि, तर के छ भनेदेखि जनताको मुड, देशको अवस्था, शान्ति सुरक्षाको अवस्था, आर्थिक अवस्था, यसपालिको दसैँको जुन तकलिफ हुन्छ त्यसैले नै फेरि एउटा आक्रोश जन्माउँछ जस्तो लाग्छ मलाई है। यसमा व्यापारीहरूलाई पनि ठुलो असर पर्छ। अहिले चाइनाबाट आएको अर्बौँको माल यो बजारमा आएन भनेर पनि एउटा ठुलो दुःख यसो छ। मैले आज टिभीमा हेर्दै थिएँ, यो माल दसैँपछि गएपछि के हामीलाई फाइदा हुन्छ त, यो जानु नजानु बेकार छ, हाम्रो पैसा डुब्यो भन्ने पनि छ। त्यो पनि एउटा आक्रोश छ। यो सरकारले किन खोलेन भन्ने पनि एउटा आक्रोश छ। त्यसलाई केले चाहिँ आगो बाल्छ, सलाई कोर्छ भन्नुहुन्छ भने यिनीहरूको एग्रेसिभ र आपराधिक किसिमको प्रचार अभियान, त्यसले यिनीहरूलाई आगोको काम गर्छ। चकमक र दर्शन ढुङ्गा भन्छन् नि, त्यो काम गर्छ जस्तो मलाई लाग्छ। दसैँ पछाडि तिनीहरूको चुनावको अभियान सुरु भएन भने यो आक्रोश केही दिन अरू थामिएला। तर उनीहरूले चुनावको अभियान अहिले नै यी मिडियाहरूलाई एमालेकाले थर्काउन थालिसक्यो। अहिलेदेखि नै उनीहरूलाई चाहिँ दबाएर चाहिँ आफ्नो कन्ट्रोलमा राख्न खोज्दैछ मिडियालाई, किनभने सबैभन्दा इफेक्टिभ त सोसल मिडियै छ नि त, र यो डिजिटल मिडिया छ नि त। तिनीहरूलाई पनि अहिलेदेखि नै यिनीहरूले चाहिँ आफ्नो कन्ट्रोलमा राख्न खोज्दैछ, त्यो अहिलेदेखि देखिन्छ। तर दसैँमा पनि म के देख्दैछु भने लुटपाट चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। त्यो पनि समाजमा उथलपुथल आउने हो, असन्तोष चरममा पुग्छ, किनभने दुध किसानको पैसा दिएको छैन, उखु किसानको पैसा दिएको छैन, निर्माण व्यवसायको पैसा दिएको छैन र 75 लाख बचतकर्ताको सहकारीको पैसाको कुनै किसिमको पनि राहत दिन सकेको छैन यो सरकारले। अब त रिस त सबैतिर छोडेर यो सरकारमा पोखिने बेर छैन। हेर्नुहोस्, त्यस्तो अवस्थामा पनि मान्छेहरूले के चाहिँ अनुमान गर्दैछ भने यही सरकारले, किनभने यसको अरू नैतिकता बाहेक अर्को र पब्लिक सपोर्ट बाहेक यसको अर्को कुनै आधार छैन टिकेर राख्ने, हाउस छैन जहाँ चाहिँ बहुमत छ या विश्वास अविश्वासको कुरा भएन। यो त त्यस्तो अवस्था क्रिएट भयो भनेर भने यो सरकारले मेरो विचारमा तुरन्तै राजीनामा गर्छ। त्यो क्रिएट सब अवस्था पनि क्रिएट गरेर यी पार्टीहरूले नै अनि आफ्नो अनुकूलको चुनावी वातावरण क्रिएट गर्न खोज्छन् जस्तो लाग्छ। त्यस बेलामा एउटा नयाँ सरकार, चाहे त्यो प्रेसिडेन्ट रुलकै अन्डरमा र के अरे इमर्जेन्सी लागू गरेर प्रेसिडेन्ट रुल गर्यो भने प्रेसिडेन्टको कतापट्टि झुकाव छ, त्यो त अस्तिकै दुईवटा स्पिचले हामीले बुझिसक्यौँ। उहाँले कसको सल्लाहमा कसको सहमतिमा यो सुशीलाजीलाई प्राइम मिनिस्टर नियुक्ति गर्नुभएको रहेछ, त्यो पनि उहाँले आफ्नै मुखले बोलिदिइसक्नुभयो। त्यो पनि विश्व समुदायको अगाडि, उहाँले कुनै प्रेसलाई इन्टरभ्यू दिएको होइन, उहाँले संविधान सभाको संविधानको दिन पारेर विदेशी कूटनीतिज्ञहरूलाई राखेर यो चिज भन्नुभएको छ नि त। यो हामीले बुझपुचाए पनि भारतीय राजदूत, चाइनिज राजदूत, अमेरिकन राजदूत, अरू विदेशी राजदूतहरूले त यसको त विश्लेषण गरेको होला नि त कि राष्ट्रपतिले के भनेको भन्ने कुरा। भनेको मतलब पार्टीहरू नै अहिले सत्ताको केन्द्रमा छन् भन्ने कुरा त रामचन्द्रजीले त भनिदिइसक्नुभयो। त्यसमा फेरि थपिएर चाहिँ सुदन गुरुङ पनि त्यहाँ गएर पनि त्यसको एउटा यङ जेनेरेसनमा नेगेटिभ असर परेको छ, यङ जेनेरेसनमै फुट आइसकेको छ, खेल त सुरु भइसक्यो नि त झाजी। त्यस्तो अवस्थामा चाहिँ केही भन्न सकिँदैन। मेरो विचारमा त्यस्तो अवस्था आयो भने चाहिँ यहाँ राष्ट्रपतिलाई अगाडि देखाएर सैनिक शासन लागू हुन्छ।
भनेपछि यो अब केही गरी चुनाव भएन भन्ने चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ यो परिकल्पना भयो। चुनाव भएन भने चाहिँ अब देशको राजनीतिक पथले चाहिँ कसरी अगाडि बढ्छ र के हुनसक्छ भन्ने सम्भाव्य यो पोसिबल स्टेप्सहरू भन्छ नि इङ्ग्लिसमा, यो पोसिबल स्टेप्सहरू जुन चाहिँ राज्यले ऊ गर्न सक्छ, मतलब अँगाल्न सक्छ, लिन सक्छ भन्ने कुरा भयो।
हो,
अब यहाँ यो जेएनजीको आन्दोलनपछि यो जुन नदीमा पानी बगेको सङ्लो पानी बग्नुपर्ने हो नि त होइन, तर यहाँ चाहिँ त्यो सङ्लो पानी बगेन। अब फेरि अहिले यो राजनीतिक दलका नेताहरूको जुन अहिले अब बिस्तारै उहाँहरू प्रकटीकरण बाहिर चाहिँ प्रकटीकरण हुन थालेछ। जस्तो उदाहरणको लागि भन्ने हो भने आज माओवादीको पदाधिकारीको बैठक छ आज, र त्यस्तै यो नेपाली कङ्ग्रेसकाहरूको पनि आज एउटा कतातिर कता बैठक बसे अरे होइन।
अस्ति पनि भयो नि त उनीहरूको।
अनि त्यस्तै मतलब अब बिस्तारै आयो। अनि त्यसपछि फेरि ओलीको एमाले पार्टीले पनि के भने मैले त्यो ताकी ताकी गोली हान्न अर्डर दिएको थिएन भन्ने यो कुरामा छानबिन हुनुपर्छ भनेर उहाँहरूको पार्टीले पनि आवाज उठाउन थालेको छ होइन।
हो हो
भनेपछि यी सबै फेरि पुरानो उही पुरानो धमिलो पानी चाहिँ फेरि नदीमा बग्न थाल्यो। आन्दोलनको स्वच्छ सफा निर्मल कञ्चन पानीमा चाहिँ स्नान गर्न पाएनन् कि जनताले, जसले मुक्ति खोजेको थियो अन्याय अत्याचारबाट भ्रष्टाचारबाट मुक्ति खोजेको थियो, त्यो पाएन।
हो,
यो परिप्रेक्ष्यमा यी पार्टीहरू सचिएर आउनुपर्ने ठाउँमा एउटा माओवादी मात्र देखे। आज उसको पदाधिकारी बैठकमा माओवादीले चाहिँ के प्रस्ताव राख्ने, अहिले बैठक जारी छ, हामी यहाँ यो संवाद छलफल गरिरहेको क्रममा के केन्द्रीय कमिटी भङ्ग गर्ने, अनि यो दसैँपछि तपाईँको विशेष महाधिवेशन मङ्सिरमा विशेष महाधिवेशन गर्ने र आयोजक समिति बनाउने भन्ने चाहिँ एउटा अलिकति हो कि भन्ने सुधारोन्मुख कदम चाहिँ माओवादीले लिन लागेको छ। तर अर्को विपरीतमा कुरा गर्ने हो भने अर्को डार्क साइड अफ the moon भने जस्तै तपाईँको चाहिँ कङ्ग्रेस चाहिँ एक आपसमा लड्न थालेछन्। हिजो देउवा गुट भन्ने अहिले देउवा विरोधी देखेको छ, हिजो देउवा विरोधी गुट भन्ने अहिले देउवाको पक्षमा देखेको छ। त्यस्तैमा एउटा आज प्रकाश शरण महतजीले साङ्घातिक आक्रमणबाट चाहिँ घाइते भएको अवस्थामा सभापतिजीलाई मलमपट्टि पनि लाउन नदिकन, आराम पनि नदिकन नेतृत्व परिवर्तन गर्नु पर्यो, विशेष महाधिवेशन माग्नु पर्यो भनेर उहाँले चाहिँ आफ्नो मनका भडासहरू, मनका असन्तोषी
प्रकाश शरणले त्यही भनेको हो र कि उसले गगन थापाहरूले माग्दा त्यसको विरोध गरेको?
म आउँदैछु। प्रकाश शरण महतले त्यस्तो भडास। अब त्यो कसलाई त भनेपछि गगन थापाले के भने त भनेपछि सभापतिजीलाई पार्टीको सभापतित्व छोड्नको लागि हामी अनुनय गर्छौँ, विनय गर्छौँ, फकाउँछौँ, सम्झाउँछौँ, बुझाउँछौँ र बुझेन सम्झेन फकेन भने हामी अगाडि बढ्छौँ भनेर गगन थापाजीले एउटा पब्लिकमा पनि बोल्नु भएको छ र एउटा अनलाइनलाई दिनुभएको अन्तर्वार्तामा भन्नुभएको छ। मतलब माओवादी चाहिँ सच्चेको सुधारोन्मुख हो कि भन्ने कुरा आयो, कङ्ग्रेस चाहिँ त्यो पनि देखिएन। अब एमालेको हकमा कुरा गर्ने हो भने श्याम दाइ, एमाले त ओलीजीले त कार्यभागसम्म पनि दिन तयार छैन भनेपछि उही धमिलो पानी बग्न थाल्यो राजनीति।
अब अघि हामीले जुन कुरा गऱ्यौँ नि झाजी, प्रचण्डले साँच्चै छोडिदिए भने नेपालको अरू पार्टीहरूमा भुइँचालो जान्छ हेर्नुहोस्, खास गरी कङ्ग्रेसमा चाहिँ। छोडेनन् र आफू चाहिँ ब्याकमा बसेर चाहिँ चुनाव लड्नको लागि चाहिँ कसैलाई अगाडि सारे भनेदेखि आफ्नै हातमा पावर राखेर गऱ्यो भने त्यो चाहिँ घातक हुन्छ। हामीले जुन कल्पना गरेका थियो त्यो हुन्छ। तर उहाँले साँच्चै छोड्नुभयो प्रचण्डजीले भने त्यसको तुरन्तै इफेक्ट चाहिँ कङ्ग्रेसमा हुन्छ, किनभने कङ्ग्रेसले पनि विशेष महाधिवेशन त मङ्सिरमा अस्ति त मागेको हो नि त दुईवटा महासचिवहरूले, हो कि होइन? त्यो तुरन्तै असर पर्छ र यिनीहरूले आफ्नो नेतृत्व चेन्ज गरेन भने चाहिँ जुन सिनारियो हामीले भन्यौँ नि, यिनीहरू के को आधारले चुनाव लड्छ, त्यो एउटा खुनी एउटा फेरि अर्को आन्दोलन हुन्छ, त्यो छँदैछ। तर कङ्ग्रेसमा मात्रै र माओवादीमा मात्रै पनि चेन्ज आइदियो, भिजिबल चेन्ज, ताकि चुनावमा जाँदाखेरि हामी सचिएर आयौँ है भनेर देखायो भने त्यो आक्रोश चाहिँ सबै एमालेमा गएर खनिन्छ। त्यस बेला चाहिँ पार्टी बाँच्न सक्छ। होइन भने यी तिनटैको नेतृत्वमा पार्टी, यी तिनवटा पार्टी जाने हो भनेदेखि, पुरानै नेतृत्वमा जाने हो भने बहुदलीय व्यवस्थामा ठुलो असर पर्छ। अब त पार्टीमा कसैको विश्वासै नहुने भयो नि त। कङ्ग्रेसको त म सुन्दैछु ऊ केन्द्रीय कमिटी पनि बोलाउन तयार छैन भन्दैछ, जबकि केन्द्रीय कमिटीमा बाहुल्य त शेरबहादुरजीकै छ है। अब शेरबहादुरजीलाई चाहिँ राख्दाखेरि शेरबहादुरजीकै मान्छेहरू पनि त्रसित छन् नि त, आखिर त पिटाइ खाने त तिनीहरू नै हुन्छन् यो आउने चुनावको क्याम्पेनमा। फेरि तपाईँले अहिले चाक्सीबारीमा प्रकाश मान्जीहरू को को गएको छ, प्रकाश मान्जी, शशाङ्क, निधि अनि अर्को विजय गच्छदार होइन, को गयो?
विजय गच्छदार गएनन्, सिटौला गए, गोपालमान पनि गएनन्, विजय गच्छदार पनि गएन।
सिटौला, दुईजनाले त छोडे, उनीहरूले सायद जनताको मुड बुझे होलान्, तर यी चारजना गएर अझै शेरबहादुरजीलाई चाहिँ यिनीहरूले चाहिँ अगाडि बढाउँछन् भनेदेखि त योभन्दा विडम्बना के हुन सक्छ?
सबैभन्दा फेयर कुरा त के हो भने मङ्सिरमा विशेष अधिवेशन बोलाएर मङ्सिरपछि पुस, माघ, फागुन 2.5 महिना त बाँकी रहन्छ नि चुनावको प्रचार गर्ने, त्यो त मोर देन सफिसियन्ट छ नि अहिलेको जमानामा त।
यो सन्दर्भमा कुरा गर्ने हो भने श्याम दाइ, बरु गनिमत भन्छ नि, गनिमत चाहिँ बरु गगन थापाको कुरा लाग्यो। उनले के तर्क गरेका छन् भने नेपाली कङ्ग्रेसको हिस्ट्री हेर्ने हो भने सुवर्ण शमशेरको अध्यक्षतामा विशेष महाधिवेशन भएको थियो र त्यो महाधिवेशनमा चाहिँ विश्वेश्वर प्रसाद कोइराला चाहिँ सभापतिको रूपमा, नेपाली कङ्ग्रेसको सभापतिको रूपमा निर्वाचित हुनुभयो र त्यसपछि चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले 2015 सालको चुनावमा दुई तिहाई बहुमत चाहिँ ल्याउन सफल भयो। त्यसकारण नेपाली कङ्ग्रेसमा चाहिँ विशेष महाधिवेशनको संस्कृति छ, राजनीतिक संस्कृति छ। अहिलेको वर्तमान परिप्रेक्ष्यमा, वर्तमान सन्दर्भमा भन्ने हो भने विशेष महाधिवेशनमा जानै पर्छ भन्ने चाहिँ गगन थापाको जोड छ।
होइन, त्यस बेलाको कुरा देखाएर अहिले त्यो वास्तवमा रेलिभेन्ट नहुन सक्छ अघि। त्यसो भएदेखि त बिपीकै कुरा ल्याएर आएर चाहिँ पार्टी चलाए भइगयो नि। त्यो नीतिमा, त्यो सोचमा, त्यो विचारमा, त्यो आस्थामा त कङ्ग्रेस चलेकै छैन नि। पहिले त्यो गुटलाई हटाउन सक्नु पर्यो। सबैभन्दा सही कुरा त त्यो ऊ नै हो, विशेष महाअधिवेशन हो। भोलि या 7 दिनपछि भनौँ न, तपाईँकै अघि भनेको अनुसार 7 दिनभित्र यिनीहरूले कमिटी फर्म गर्दैछ प्रचण्डहरूले भने त्यसको ठुलो असर कङ्ग्रेसका कार्यकर्तामा पर्छ, त्यसमा दुई मत छैन।
यस बिचमा एउटा इनपुट म थप्दैछु। अर्को नेपाली कङ्ग्रेसको अर्को एउटा एकदम स्ट्रङ पिलार चाहिँ डाक्टर शेखर कोइराला हो। उहाँले हिजो शनिबार विराटनगरमा पत्रकारहरूसँग त्यो कोइराला निवास जलेको उहाँले निरीक्षण गर्नुभयो र चाहिँ दुःख पनि प्रकट गर्नुभयो र उहाँ अलिकति उहाँको गला पनि अवरुद्ध भयो भन्ने चाहिँ समाचारहरू आइरहेछ।
हुने भन्नु
उहाँले पनि के भन्नुभयो भने पार्टीमा भित्रको बैठकमा त म पनि थिएँ, कसले के बोल्यो भन्ने मलाई थाहा छैन, होइन, त अरूले व्यक्तिगत रूपमा के बोल्छ थाहा छैन, पार्टीको चाहिँ संस्थागत अब बैठक बस्छ, संस्थागत निर्णय गर्छ पार्टीले एउटा भन्दाखेरि कता कता मेरो शङ्का चाहिँ उहाँ पनि शेरबहादुर देउवापट्टि ढल्क्या हो कि जस्तो चाहिँ लाग्यो है हिजोको वक्तव्यमा।
होइन, त्यो त्यस्तो होइन। उनले कार्य समितिको चाहिँ बैठक बोलाउनु पर्छ अनि त्यसैले जे निर्णय गर्छ भनेको कुरा हो। अब अहिलेको कार्य समितिमा उहाँहरूको के अरे शेरबहादुरको बाहुल्य भए तापनि विशेष अधिवेशन माग गर्छन् नै दुईवटा महामन्त्रीहरूले, महासचिवहरूले गरिहाल्छन्। शेखरले पनि त्यो माग्छन्, मान्छन् नै।
किन हिजो कङ्ग्रेसमा शेरबहादुर देउवालाई चाहे त्यो सभापति पदमा होस् चाहे त्यो संसदीय दलको नेतामा होस् च्यालेन्ज गर्ने त डाक्टर शेखर कोइराला हो।
होइन त ऊ चाहिँ तरिकाले चेस खेल्छन् क्या। अब केन्द्रीय कमिटीले निर्णय गरेपछि त विशेष महाधिवेशन त बोलाउन कर लाग्यो नि, पहिले त त्यो कमिटी बोलाउनु पर्यो, त्यहाँ उनीहरूको घम्साघम्सी कुरा हुन्छ। त्यस बेलासम्म माओवादीले चाहिँ आफ्नो विशेष समिति बोलाएर चाहिँ नयाँ पुनर्स्ट्रक्चर गर्ने भएपछि, रिस्ट्रक्चर गर्ने भइसकेपछि एउटा नैतिक दबाब चाहिँ केन्द्रीय कमिटीको कङ्ग्रेसलाई पर्छ र त्यही चालमा अहिले अगाडि बढेको छ जस्तो लाग्छ। त्यो एउटा पोजिटिभ कुरा हो।
अब राजनीतिकै चर्चा गर्ने हो भने हामीले अलिकति यो करेन्ट एफेयर्सतिर जाउँ। आजको करेन्ट एफेयर्स के छ भने यो जुन कुलमान घिसिङको ब्याकग्राउन्ड त पृष्ठभूमि त सबलाई थाहा छ, त्यसैले उहाँले पपुल्यारिटी गेन गर्नुभएको हो, उहाँमाथि अन्याय भएको हुनाले गर्नुभयो र त्यही भएर अहिले मन्त्री पनि हुनुभयो। उहाँ मन्त्री हुँदाखेरि पहिलो निर्णय चाहिँ के गर्नुभएको थियो भने यो 25 अर्बको खेल छ नि, यो उद्योगले बिजुली प्रयोग गरेको नतिरेको बक्यौता असुल गर्ने भन्ने निर्णय गर्यो। अब त्यसको लागि त्यहाँ ओलीजीको बहु प्रचारित बहु चाहिँ लान्छना लगाएको ओलीजीको सालो नाता पर्ने हितेन्द्र देव शाक्यलाई चाहिँ प्राधिकरणको अध्यक्ष बनाएको थियो र सामाजिक सञ्जालमा रमाइलो व्यङ्ग्य पनि आइरहेको थियो, ओली बाउको सालो बत्ती जान थालो भनेर भनेर एउटा व्यङ्ग्य पनि आइरहेछ। अब आज उहाँले अचम्मको स्टेटमेन्ट दिनुभएको छ शाक्यजीले, मन्त्रीजी कुलमान घिसिङजीले निर्णय गर्नुभएको बक्यौता जुन बिजुलीको पैसा उद्योगहरूसित, उद्योग व्यवसायसित उठाउनु पर्ने पैसा जुन असुल गर्नुपर्ने निर्णय गर्नुभएको छ। त्यसलाई म 100% समर्थन गर्छु र अब आपराधिक प्राधिकरणको बैठक चाहिँ म तुरन्तै बोलाउँछु, त्यसको अध्यक्षता मन्त्रीजीले नै गर्ने हो। त्यस हिसाबले चाहिँ अब म असुल उपर गर्छु भनेर उहाँको चाहिँ के भन्छ नि श्याम दाइ, त्यो कति कति डिग्री चाहिँ टर्न भएर उहाँ चाहिँ
त्यो हाम्रो ब्युरोक्रेसी र टेक्नोक्रेसी त्यसरी नै चलेको छ। यिनीहरू सबै इन्टेलेक्चुअल प्रोस्टिट्युट्स हुन्, जतातिर आफ्नो स्वार्थ देख्छ त्यतैपट्टि ढल्किने हो। यो देशको दुर्भाग्य नै यो हो। यो पार्टीकै नेताहरूले गराएका हुन्, यो स्वाभाविक हो। त्यति भएर पनि उठिदियो भने हामी त्यसलाई गनिमत मानौँ। Do in Rome as the Romans do भनेर भन्छन्। तर के छ भनेदेखि यो गभर्मेन्ट जति ढिलो गर्छ निर्णय गर्नेमा त्यति यसको काम गर्ने तागत चाहिँ घट्दै जान्छ, नैतिक तागत घट्दै जान्छ। त्यो चिज सुशीलाजीले बुझ्नु भएको छ कि छैन? यो सिर्फ यो चुनाव भएन र यहाँ द्वन्द्व भइदियो भनेदेखि त्यसको दोष सुशीलाजीलाई जान्छ, किनभने अहिले देशको बागडोर उहाँले नै सम्हाल्नु भएको छ। जसरी अस्तिको आन्दोलनमा जे जति क्षति भयो त्यसको त जिम्मेवारी त त्यस बेलाको प्राइम मिनिस्टरले लिनै पर्छ। अब हुने द्वन्द्व र क्षति या जुन अशान्ति हुन्छ त्यसको जिम्मेवार सुशीलाजीले लिनुपर्छ। त्यो आगो लाग्नुभन्दा पहिले त्यो आगो लाग्न नदिनु चाहिँ बुद्धिमानी हुन्छ मेरो विचारमा। अब सुशीलाजीलाई कसले समर्थन, कसले सल्लाह दिन्छ, दुर्गाजीले त पक्कै दिइराख्नु भएको होला, या कहिलेकाहीँ त त्यो कुर्सीमा बसिसकेपछि मान्छे त एउटा देख्नु भएको छ कि छैन त्यो के अरे जनमत पार्टी हो कि होइन, के पार्टी, सीके राउत होइन, सीके राउतको पनि पारिवारिकै झगडा हो।
सिकेर आउनुभयो।
अर्को एउटा थारूको छ नि
ए ऊ रेशम चौधरी र
रेशम छोरीको होइन, कहीँ त्यस्तो नभइजाओस्। त्यो एउटा यो चाहिँ लाइटर टोनमा भनेको हो मैले अघि। त्यसकारण पनि यो चाहिँ एउटा पोजिटिभ, तपाईँले जुन शेखरको कुरा गर्नुभयो, शेखरले त्यसमा केन्द्रीय कमिटी बोलाएर हामी निर्णय गर्नुपर्छ भनेको छ। त्यो भयो भने र त्योभन्दा पहिले माओवादीले चाहिँ विशेष अधिवेशन बोलाउनुभन्दा पहिले कङ्ग्रेसले बोलाउनुपर्छ, होइन भनेदेखि यो बोलाएको पनि एउटा नैतिकतामा अलिकता केही न केही दाग चाहिँ लाग्छ।
आजलाई यो नै समसामयिक विषयमा हाम्रो छलफल गरेर त्यो।
हामी एउटा के हामी आशा राखौँ कि यो मन्त्रीमण्डललाई सुशीलाजीलाई हिम्मत दियोस्, पशुपतिनाथले दिउन्, अब दुर्गा माले पनि दिनुहोस् र देशलाई सही बाटोमा लाने हिम्मत गर्नुहोस्। आफ्नो निर्णय गर्नलाई समय नपर्खाइदिनुहोस्। मान्छेहरू एकदम चिन्तित छन्, आत्तिएका छन्, के हुन्छ भोलि फेरि मारपिट हुन्छ कि भन्ने डर छ, अब लुटपाट होला त्यो डर छ। मा दुर्गाले शक्ति दिउन् र सही निर्णय गरिदिउन्। यति भन्दै सिद्ध्याउँ।
त्यो।
धन्यवाद।